वासुदेव भगवानको, भगवानको, पार्वती गङ्गा महारानीको। आदरणीय भक्तजनहरू, धेरै लामो यात्रा सम्पन्न भयो, सारा तीर्थयात्रा गरियो। अब पशुपतिनाथ भगवानकै सानिध्यमा रहेको दिव्य तीर्थ छ अर्को वासुकी तीर्थ। वासुकी तीर्थको अगाडिपट्टि विराजमान भएको ज्योतिर्लिङ्गको नाम हो सिद्धेश्वर। वासुकी भन्दा उत्तरपट्टि विराजित भएको ज्योतिर्लिङ्गको नाम हो सिद्धेश्वर। तब विरूपाक्षले निरमुनिलाई हिँड्ने बेला सोध्नुभयो, प्रभु हजुर त जान आँट्नुभयो, तर मलाई एउटा कौतूहलता छ, यो पनि भनिदिइहाल्नुहोस् प्रभु। चतुर भीष्टक षष्ठेन लिङ्गानाम महिमा सुत भवक्षेत्रो भवानामी भवतश्च प्रसाद भनेकै 64 ज्योतिर्लिङ्गको यात्रा त गरे, तर भवक्षेत्र भने मतलब पशुपति क्षेत्रमा विराजित भएका अरू ज्योतिर्लिङ्गका विषयमा पनि सुन्न पाए हुन्थ्यो भन्नुभयो कि अरू पनि ज्योतिर्लिङ्ग त छन् नि, त्यहाँ छैन, धेरै छन् जस्ता। अहिले त हामीले पशुपतिनाथमा चारवटा ज्योतिर्लिङ्गको कथा भन्यौँ होइन, एउटा पशुपतिनाथ, एउटा भस्मेश्वर, एउटा भुवनेश्वर र एउटा रुद्रगानेश्वर। तर योभन्दा बाँकी अरू पनि ज्योतिर्लिङ्ग छ। वासुकी भन्दा माथिल्लापट्टि रहेको ज्योतिर्लिङ्ग हो सिद्धेश्वर, त्यो पनि छ। लिङ्गानाम मध्ये अनशेषाणी भवत प्रभु, प्रभु अरू बाँकी रहेको ज्योतिर्लिङ्गहरू पनि छ भने त्यो पनि सुनाउनु। वासुकी राजस्य महात्म्यं तथा पुनः वासुकी राजको महात्म्य पनि महत्त्व पनि कस्तो छ। पशुपति आएपछि वासुकीको दर्शन गर्नुपर्छ कि पर्दैन, र वासुकीको दर्शन गरेर कति पुण्य पाइन्छ भनेर सोध्नुभयो। तब ऋषिहरूले के भनेका छन् भने नि, अयुतानि च कोटिनाम लिङ्गानि समेचात्र वै पशुपति महाक्षेत्रे सर्वलिङ्गमयी क्षिति। अरे हेर्नु है, पशुपतिमा कतिवटा ज्योतिर्लिङ्ग छ अरे? अयुतानि च कोटि नाम रे। अयुत भनेको 10,000, कोटि भनेको करोड, 10,000 करोड ज्योतिर्लिङ्ग छ अरे पशुपतिका वरिपरि। नारायण हेर्नु कहाँ कहाँ छ, कहाँ कहाँ, अब कसले खोजेर सक्नु, कसले बताएर सक्नु, कसले भेट्टाउनु। 10,000 करोड पशुपति महाक्षेत्र यो कहाँ छ त? पशुपति महाक्षेत्रमा छ। सर्वलिङ्गमयी क्षिति। हेर्नु है, यो पृथ्वीका वरिपरि रहेको छ यो ब्रह्माण्डमा जतिवटा पहाडहरू छन् सबै ज्योतिर्लिङ्ग हो। जतिवटा हाम्रो वरिपरि देखिएका पहाडहरू छन् नि, अब अहिले त यो किराँतेश्वर अगाडिपट्टि शेषान्तक वन भन्छौँ नि हामीले, त्यसलाई त पर्वत भन्दैन नि भन्छन्। अहिले त सानो एउटा फुटो देखिन्छ, त पहिला त यी सबै पर्वत हुन आउँछ। कान्तिपुरभित्र रहेका सबै चुचुराहरू जति थिए सबै शिवको ज्योतिर्लिङ्ग हो। सारा ज्योतिर्लिङ्ग भएको हुनाले गर्दा नै भगवान परमात्मा भोले बाबा त्यहाँ विराजित हुनुभयो, जो पहिले जताततै पानी नै पानी थियो होइन, पानी नै पानी थियो। पछि खोलेपछि सबै देखिया त हुन्न त, पहिला त पोखरीमा अनन्त ज्योतिर्लिङ्ग थियो। पोखरीका बिचमा पशुपतिनाथको बिचबाट झल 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 ज्वाला निस्केका थियो। त्यही ज्वाला निस्केका ठाउँमा भगवान कृष्ण ब्रह्माण्डका मालिक नारायण श्रीहरिले गोकुलमा बाललीला गर्ने बेला कृष्ण भगवानले गाई चलाउन जाँदा एउटी कामधेनु गाई गोकुलबाट यहाँ आएर दुध चढाउने नारायण गोकुलदेखि आएर वृन्दावनमा चराउन गएकी गाई, चराउन गएकी गाई एउटी आएर हर दिन दुध चढाउँथिन्, जहाँ पोखरी नै पोखरी थियो, पानी मात्र। भोले बाबा अब यसरी चाहिँ जानु भने यहाँ त तिल पतते चैकोपी चैत क्षेत्रो परिभुज अरे क्या, तिलको दाना बस्ने ठाउँ पनि खाली छैन। तिलका दाना बस्ने ठाउँ जति छ नि त्यति ठाउँ पनि खाली छैन जुन ठाउँमा ज्योतिर्लिङ्ग नहोस्। ज्योतिर्लिङ्ग नभएको त ठाउँै छैन। यस कारणले हर क्षेत्रमा तिल चढा जति हामीले तिल छर्छौँ ती प्रत्येक ठाउँमा ज्योतिर्लिङ्ग छ भन्ने जान्नु हो। त्यसकारण यो शिव क्षेत्र हो, यहाँ ज्योतिर्लिङ्गै ज्योतिर्लिङ्ग, जताततै ज्योतिर्लिङ्ग छ।
अब यो ज्योतिर्लिङ्गलाई संरक्षण गर्न सकिएन, सेवा गर्न सकिएन, पूजा गर्न सकिएन। अब ज्योतिर्लिङ्गकै वरिपरि शौचालय, धारा, पतेरा, पाटी, पौवा के के बन्यो के के हेर्नुहोस् त। अब भगवान किन नरुष्ट, किन रुष्ट नहुनु, होइन? शिवजी रिसाउनु भएको छ, जस कारणले नेपालमा बेला बेलामा अशान्ति मात्र भइरहेको छ। यी शिवजीलाई सन्तुष्ट गराउनका लागि त जस्ता यी हर क्षेत्रका ज्योतिर्लिङ्गको प्रकाश र सेवा गर्नुपर्छ। भगवान के भन्नुहुन्छ, एउटा ज्योतिर्लिङ्गमा एक दाना तिल मात्रै चढाउन सक्यो भने क्या, एक दाना तिल मात्रै अडुन सक्यो भने न पुनर्जायते भूमि, फेरि संसारमा जन्मिनु पर्दैन, पुर्याउन चाहिँ सक्नु पर्यो। एक एक दाना तिल पनि पुर्याउन सक्नु पर्यो क्या, सम्भवै छैन। तिल चढाएरै साध्य छैन अरे, अब एउटा एउटा दाना तिल पनि पुर्याउन सकिन्न। यदि पुर्याइहाल्यो भने के भन्नुहुन्छ, जसले एक दाना तिल शिवलिङ्गमाथि जब समर्पण गर्न सकेको छ भने उसले यो संसारमा फेरि जन्मनु पर्दैन। सदा कैलाशमा भगवान शङ्करको सान्निध्यता, सधैँ शिवको प्रिय भएर शिवजीको गणका प्रमुख भएर बस्न पाइन्छ। हेर्नु, एक पटक भगवान शङ्कर भोले बाबाका अनन्य भक्त भएका एकजना ब्राह्मण थिए। ती ब्राह्मण पहिला भक्ति गर्थे, पछि शिव धर्म छोडिदिए। शिव धर्म छोडिदिएका ब्राह्मणले बुढेसकालमा घरका जानले हेला गरेछन्, अब आत्महत्या गर्न पर्यो भनेर गङ्गामा फनालेर मर्न भएर आउँदा अकस्मात ठेस लागेर लड्दा शिवलिङ्गभन्दा माथि टाउको परेर मरेछन्। टाउको गएर ठेस लागेर पर्छ भने टाउको ठोक्यो शिवलिङ्गमा, अब बुढो बाहुन मरे। प्राण जसले शिवभक्तिलाई त्यागेको थियो त्यस्ता पापीले पनि मर्ने बेला शिवलिङ्गमा ठक्कर खाएर मरेको हुनाले त्यही हिजोको पापी ब्राह्मण अर्को जन्ममा बाणासुर जस्ता चक्रवर्ती शिवभक्ति भएर जन्मे। हिजो त्यस्तो पाप गर्नेवाला व्यक्ति पछि बाणासुर भएर जन्मिया छ। बाणासुर भएपछि भगवान शिवजीको अनन्य भक्ति गरे, जसका प्रतापबाट भगवान कृष्ण बाणासुरसँग युद्ध गर्न आउँदा भगवान भोले बाबा आफै बाणासुरको सुरक्षा गर्न आउनुभयो। त्यसकारण भगवान यति दयालु हुन्छ, शिव यति कृपालु हुन्छ, आफू विष भाङ खरानी घस्छन्, सर्पका माला लाउँछन्, सधैँ चिसो हिमालमा बस्छन्, तर तपाईँलाई बस्ना सिरक मिठो मिठो खानेकुरो कसले बनाइदिए? कुनैले बनाउँदैन। बाबु तिमी भाङ धतुरो नखाऊ, तिमीलाई गाह्रो हुन्छ, पीडा हुन्छ, मै खाइदिउँला। बाबु तिमीलाई गाह्रो हुन्छ, सर्पले टोक्छ, पीडा हुन्छ, मै टोकिदिउँला, मै लिइदिउँला। पीडा जति आफू लिएर सुख सबै भक्तलाई दिने हुनाले उनको नाम के हो? शिव, होइन? सबै खुसीलाई गर्ने हुनाले उनको नाम के भयो? आशुतोष, है? अनन्त रूप भएका पनि रूप जो निराकार तत्त्व भएर उनलाई के भन्छौँ? निरञ्जन, निराकार नारायण। निरञ्जन भनेर कसलाई भन्छन्? कुनै शिवलाई। अनि समस्त जीव जीवात्मा व्याप्त रहने हुनाले उसलाई के भन्छौँ? ईश्वर। सबै देवताका पनि देवता भएको हुनाले उसलाई के भन्छौँ? महादेव। यसकारण शिव, शङ्कर, महादेव यी व्यापक ज्योतिर्लिङ्गका विषयमा बताउन साध्यै छैन। गरिष्ठानं च लिङ्गानां स्थापितं सुरर्षिभिः केषाञ्चं प्रमुखानां बक्षे नामानि साम्प्रतम। हेर्नु, कामधेनु गाईको अङ्गमा कति रौँ होला अरे, गाईका रौँमा कति रौँ हुन्छ त्यति नै रौँका प्रमाणले पशुपति क्षेत्रमा ज्योतिर्लिङ्ग छ। नारायण, अब गाईका रौँमा कति छ के थाहा नारायण, होइन? त्यसकारण यति मात्र जानु, भगवान व्यापक भइबस्नुहुन्छ। विश्वेश्वर मिदम लिङ्गम विष्णुनाम स्थापितम पुरा। पशुपतिकै मण्डपभित्र विश्वेश्वर भगवान पनि हुनुहुन्छ है। विष्णुवेश्वर चाहिँ भगवान चाहिँ विष्णुले नै स्थापना गर्नुभएको हुनाले विष्णुवेश्वर भगवान पनि यही हुनुहुन्छ। भक्त्यार्थ अर्चनानाञ्च विष्णुलोकम फलप्रद। जसले पशुपतिनाथभित्र रहेको विश्ववेश्वर भगवानको पूजा गर्छ भने वैकुण्ठ प्राप्ति हुन्छ। अरू लिङ्गको नाम पनि सुन्नुहुन्छ, सुन्नुहोस्। उग्रेश्वर, शक्रेश्वर, अर्केश्वर, चन्द्रेश्वर, अग्नेश्वर, कालेश्वर, नैऋत्येश्वर, वरुणेश्वर, वायव्येश्वर, पौलस्तेश्वर, स्कन्देश्वर, गणेश्वर, विश्वेश्वर, अगस्तेश्वर, पराभोजेश्वर, विश्वनाथेश्वर, तस्मात् विश्वेश्वर, केदारेश्वर, सिद्धेश्वर, नीलकण्ठेश्वर, भद्रपदेश्वर, गोकर्णेश्वर, छलगण्डेश्वर, कालञ्जरेश्वर, श्री पर्वतेश्वर, हरिचन्द्रेश्वर, शङ्करेश्वर, दुरण्डेश्वर, भद्रगणेश्वर। अब कति स्वर? सोह्रै स्वर। कति छन् यहाँ त हेर्नु, यो पुरै अध्यायमा भगवानका नामै नाम बताएको छ। 1008 नाम छ। 1008 ज्योतिर्लिङ्ग त मुख्य, सानाका त ऐ सुनिहाल्नु कति कति। त्यसकारण अब जुन जुन ऋषिहरूले आएर थापना गर्नुभयो त्यही त्यही नाम हुन्छ। किन शिवजीको नाम चाहिँ जसले जसले थापना गर्यो त्यही नाम हुन्छ। राधा कृष्णको नाम त्यस्तो हुँदैन। सीतारामले थापना गरेको सीताराम, सीताराम, सीतारामेश्वर होइन, बलरामेश्वर थापना गरेको बलरामेश्वर, हरिले थापना गरेको हरिहरेश्वर। यस्तो चाहिँ नाम भगवान कति छ त? अनन्त छ। यसैभित्र वासुकी भगवान पनि शिवजीको सिद्धेश्वर भगवानको सुरक्षा गरेर अहिले बस्नु भएको छ। यता सिद्धेश्वरको उता उत्तरपट्टिको कोणको रक्षा गरेर बसेका वासुकीको दर्शन नगरिकन शिवको दर्शन गर्यो भने उसले पशुपतिनाथ दर्शन गरेको पुण्य पाउँदैन। र हरेक दिन पशुपतिनाथको यात्रा गर्दा सकेसम्म वासुकीको परिक्रमा गरेपछि त्यतैबाट फर्किनुपर्छ। शिवजीलाई पुरै परिक्रमा गर्नु चाहिँ हुँदैन। शिवजीको परिक्रमा आदि मात्रै गर्नुपर्छ। जब शिवजीको परिक्रमा गर्दा शिवजीको अर्घको हुन्छ नि जल जाने ठाउँ हो, त्यो नागेर परिक्रमा गर्नु चाहिँ हुँदैन। टाढा टाढाबाट घुम्दाखेरि त्यो दोष लागेन, तर जल अभिषेक गरेको जलधारा जाने ठाउँ चाहिँ भने सकेसम्म नाग्नु हुँदैन। र अन्यत्र तीर्थयात्रा गर्दा पशुपतिनाथको तीर्थयात्रा गर्दा भने वासुकीको दर्शन गरेर मात्रै फर्किनुपर्छ। र नियम मुनिले भन्नुहुन्छ, यतुता भूषयामास स्वापुन सहसा मुदा धृत्वा पाणिद्वये नासौ शिवे कण्ठे निधाय च। भगवान शङ्कर भोले बाबालाई त सधैँभरि गणपति महाराजले पनि आएर स्तुति गर्नुहुन्छ। गणनायक तब दण्डपाणिका रूपले विराजित भएर बसियो छ। हेर्नुहोस्, अरू तीर्थ हर तीर्थले मुक्ति दिन्छन् क्या। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, द्वारावती, यी जति तीर्थ छन् नि यिनले सम्पूर्ण तीर्थले मुक्ति दिन्छन्। तर धर्म, अर्थ, कामना र मोक्ष चार प्रकारको सिद्धि दिनेवाला तीर्थ भनेको पशुपतिनाथ तीर्थ मात्रै हो। हेर्नु है, हामीलाई चाहियो त्यही चार कुरा होइन, सबैलाई मुक्ति एकैचोटि चाहियो हुन्छ त हुँदैन। हेर्नुहोस् है, पहिला हामीलाई के चाहियो हुन्छ? धर्म चाहियो हुन्छ। किनकि धर्म गरेपछि पलाउँदै पलाउँदै आउँछ भनेको छ है। राम्रो कर्म गर्यो, धर्म गर्यो, पूजा गर्यो, पाठ गर्यो, प्रयास गर्यो, ध्यान गर्यो, जसले गर्दा भगवानमा प्रेम भाव जाग्दै गर्छ अनि कणमा ईश्वर छन् भन्ने कुरो विश्वास बढ्छ नि। पहिले चाहियो धर्म अनि अर्थ। धर्म मात्रै गरेर त भएन, अर्थ पनि चाहियो। चाहियो घर पैसो भएको दान दिने, दान दिन पाएको ती पण्डितले जय भन्छ, नत्र गयो उनीहरू। यहाँ भने क्या ती पण्डितले दान, यहाँ त ज्ञान यज्ञ हो, यहाँ त पैसै नदिए पनि जय भन्छ भन्दैन। यहाँ पैसा दिनेका कुरा छैन नि, तर जहाँ जानुहोस्, जहाँ एक गरेका ठाउँमा पनि धेरै रकम दिएपछि सम्मान पाइन्छ, उहाँले त धर्मै गरेर आएको हो नि, होइन? तर त्यहाँ पनि धर्म गर्न दान बिनाको धर्म यहाँ नाम चल्दैन। त्यसो भएर पहिले धर्म अनि चाहियो, अर्थ पनि चाहियो, चाहिएन पैसो पनि चाहियो। धर्म अर्थ भएपछि के चाहियो? अब कामना सिद्ध हुन्छ। हेर्नुहोस् है, हर कामना सिद्धि गर्नका लागि के को आवश्यक हुन्छ? अर्थको। यतिका तीर्थका कथा त भनियो नि, अब अर्थ नभए अनर्थ भइहाल्छ है। अर्थ भएको हिँड्न नसके पनि एकचोटि गाडी चढेर भए पनि सबैजना मिलेर जाउँ न त एकचोटि भन्नु। अर्थ छैन फलानु जान्छ, आफ्नो अनर्थ भइहाल्छ। त्यसो भएर तीर्थ जानलाई पनि पैसो चाहिन्छ हेर्नुहोस् त, त्यो पैसा भनेकै अर्थ हो, धन सम्पत्ति लक्ष्मी हो। धर्म अर्थ कामना पुरा भइसकेपछि अब के मिल चाहियो? मुक्ति। सबै कुरो भइसकेपछि खोज्ने भनेको सबैले मुक्ति मात्रै हो। जबसम्म मुक्तिको अभिलाषा गरिँदैन तबसम्म यो जन्म निरर्थक हुन्छ। जसमा सबैले चाहेको चिज मोक्ष। मोक्षको अर्थ के हो? मोक्ष चार प्रकारको हुन्छ। सबैभन्दा सुखको मोक्ष भनेको कैवल्य मोक्ष हो। कैवल्य मोक्ष प्राप्ति गर्नका लागि सगुण र निर्गुणमा हर वस्तुमा ईश्वर छन् भन्ने जान्नुपर्छ र सबैतिर ईश्वर जानेपछि ममा पनि ईश्वर देखिन्छ। जसले सर्वव्यापी ईश्वरलाई घट घटमा देख्यो उसले ठान्छ, थाहा पाउँछ म स्वयं ईश्वर भएपछि अब मलाई स्वर्गको आशा पनि रहेन अनि नरकको चिन्ता पनि रहेन, है। जसले स्वर्गको आशा त्याग्छ नरकको चिन्ता रहित हुन्छ। जो चिन्ताले रहित छ त्यसले चिन्तन गर्छ, जसले चिन्तन गर्छ त्यसले भगवान पाउँछ। राधा माधव भगवानको, कैलाशपति भोले बाबाको, होइन? सबैतिर ईश्वर देख्न परेन। आज हामीले यतिका ज्योतिर्लिङ्गका कथा भन्यौँ नि, यी सबैले भन्न खोजेको के हो भने कण कणमै ईश्वर छन् है, कण कणमै ईश्वर छन्। यी सबै शरीर नै हाम्रो भगवान शिवजीको ज्योतिर्मय स्वरूप हो, होइन त? शरीर नै ज्योतिर्लिङ्ग होइन त। ज्योति भनेको प्रकाश, लिङ्ग भनेको शरीर। हेर्नुहोस् है, जो थावर शरीर छ र जङ्गम शरीरभन्दा भित्र सूक्ष्म शरीर हुन्छ। त्यो सूक्ष्म शरीर चाहिँ म भित्र व्यापक छ। त्यो केमा बसेको बसेको छ? शिवमय भएर, शिव स्वरूप भएर बसेको छ। अब यो शिव स्वरूप भएपछि यो ज्योति शिव स्वरूप शिवलिङ्ग होइन नि शरीर, यो शरीर नै शिवलिङ्ग हो। अनि यहाँका बोल्नेवाला तत्त्व नै शिव हो। यदि त्यो बोल्नेवाला तत्त्व नभए के हुन्छ? यो शव होइन। शव भने के हो? मुर्दा, लास, नारायण होइन। त्यसकारण ईश्वर सर्वव्यापक छन् भन्ने कुरो जान्नुपर्छ। जस्तो जबसम्म त्यो जानिँदैन तबसम्म यी कथा झ्याउ झन्झट झ्याउलो लागिरहन्छ। यस्तै हो, एउटा पुराण सुन्यो, अर्को पुराण सुन्यो, योभन्दा यो पो रमाइलो भन्यो, त्योभन्दा त्यो पो रमाइलो भन्यो, भजनमा गयो, हरे कृष्णजीको बाँसुरी आदि दौडेको त्यही पनि राधिकालाई मन परेको भन्यो, झ्याम ताली बजायो, नाच्यो, घर जाँदा जस्ताको तस्तै नाच्यो। हेर्नुहोस् है, ब्रह्माण्डका व्यापक ईश्वर स्वरूप जान्नु नै पुराणको सिद्धान्त हो। वेदान्तले के भन्छ? जताततै ईश्वर छन् भन्ने जान। अनि जताततै ईश्वर जानेको तिमीले आफूलाई जान्छौ होइन? पुराणले भन्न खोजेको आफूलाई जान। मैले एउटा कथा भन्ने गरेको थिएँ नि, दृष्टान्त। दृष्टान्त सागर बन्दैछ हाम्रो, 2-4 महिनापछि सुन्नु हेर्नु होला। तपाईँले कथा भन्न त्यो पुस्तक लिएर हिँड्नुभयो भने तपाईँ नै पण्डित हुनुहुन्छ। नारायण भन्न चाहिँ सक्नुभयो। एकजना राजा थिए नि, चक्रवर्ती राजा। राजाका मनमा एक दिन कुरो खेलेछ क्या बसेको बेला। कहिलेकाहीँ हाम्रा मनमा पनि कुरो खेल्छ नि, खेल्दैन? राजाले बसेको बेला कुरो खेलाउनु भएछ है, सबैजना ईश्वर छन् भन्छन्, कहाँ छन् होला? ईश्वरले पनि खान्छन् भनेर सबैले नैवेद्यहरू चढाउँछन्, ईश्वरले के चाहिँ खान्छन् होला? अनि ईश्वरले संसार लीला गर्छन् भन्छन्, ईश्वरले के गर्छन् होला भन्ने विषयमा राजालाई शङ्का लागेछ। के लाग्यो? खान्छन् के खान्छन्, गर्छन् के गर्छन्, अनि छन् कहाँ छन्? जान्नुपर्ने यति हो, अरू केही छैन। हेर्नुहोस्, जान्नुपर्ने यति हो। छन् कहाँ छन्, खान्छन् के खान्छन्, गर्छन् के गर्छन्। यो विषयमा राजाका मनमा कुरो खेलेछ। सन्त महात्मालाई सोध्दै हिँड्नुभयो। अब सन्तहरूलाई लौन सन्त भेटे कि पहेँलो लगाएको देखेपछि सोधिहाल्ने क्या। सन्तहरू त पहेँला लगाएका हुन्छन् नि त प्रायः, होइन? कोही सेता लगाएको, कोही पहेँला लगाएका, अलि धोती बाटा गरेका, रुद्राक्षका माला लगाएका, तुलसीका माला लगाएको देखेपछि, त्यसो निधारमा टिका लगाएको देखेपछि सोधिहाल्ने। सोध्दै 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 हिँड्नुभयो, कसैले उत्तर दिएनन्, कसैले चित्त बुझाएनन्। एक दिन चार कोसे झाडी थाहा छ? बारा जिल्लाको निजगढमा पर्छ क्या चार कोसे झाडी हो। त्यो चार कोसे झाडीमा पुगेर त जङ्गलका बिचमा उताबाट एकजना महात्मा पहेँलो कपडा लगाएका अनि रुद्राक्षका माला लगाएका, निधारमा खरानी घसेका यस्ता जोगीलाई बाटोमा भेट्टाए। राजाले गएर प्रणाम गर्नुभयो। महाराज प्रणाम गर्नुभयो। सन्तहरू त त्यति चिप्ला कुरा गर्दैनन् नि, होइन? हामी पो पण्डित भयौँ, चिप्ला कुरा गर्न परिहाल्छ। सन्तहरूलाई के त चिप्लो नारायण, मनलाई आए भयो, मन नलाए नआए भयो नारायण। हामीलाई त आज नआए भोलि फेरि नबोलाउने होला नि, चिन्ता भर चिप्ला कुरा गरेर पनि गरे नारायण। सन्तहरूलाई के छ र नारायण हरि? हेर्नुहोस्, सन्तहरूलाई लिन पनि छैन, दिन पनि छैन, टाढा पनि छैन, प्रणाम पनि छैन। बोलाए बोलाउ, नबोलाए आफ्नो आश्रम जिन्दाबाद है। त्यसो भएर सन्तले राजाले प्रणाम गर्दा पनि सन्त भाग्यमानी भयो, किन आएको?
होइन गुरुदेव, हजुर यसो हेर्दा सन्त जस्तो देखेको हुन्छ, मलाई मनमा धेरै कुरो खेलिया छ, लौ न मिल्छ भने उत्तर दिनु पर्यो, के छ सोध्नुभयो सन्तले। त राजाले भने प्रभु ईश्वर छन् कहाँ छन्, ईश्वरले खान्छन् के खान्छन्, ईश्वरले गर्छन् के गर्छन्, यति चाहिँ शङ्का लाग्छ प्रभु। लौ ए कुरो त महत्वै हो, महत्त्वपूर्णै छ, तर तिमीले सोध्ने बित्तिकै मैले भने न लिएछ न केही खाइदिएछ, तिमीले सोध्ने बित्तिकै अँ म त भन्ने, मलाई थाहा त छ, ल थाहा चाहिँ छ तर भन्दिनँ मैले। गुरुदेव त्यसो नभन्नु न, भनिदिनुहोस्। हेर्नु त्यसै दिएको कुराको महत्त्व पटक्कै हुँदैन होइन। जुन चिज लिने बेलामा धेरै कष्ट गरेको छ त्यो चिजको महत्त्व हुन्छ। जस्ता यहाँ सबैजना भक्तहरू बेला बेलामा आएर कराएर छन् नि, हल्ला गरेका छन् नि, तिनले किन हल्ला गरेको थाहा छ? उनले केही लगानी गरेकै छैन, के भयो? आफूले लगानी गर्न पर्या भए है, यो पण्डित बोलाउनलाई 10 लाख खर्च गरे भए, एकै लाउनलाई 15 लाख रुपियाँ लगाए भए, आफूले यतिको खर्च गरेर बल्ल बल्ल आएका पण्डित के भन्दा सुनौ जस्तो लाग्थ्यो, 2 रुपियाँ लगाएको छैन, रमेश पण्डित आउँछ कराउँछ जान्छ, नारायण के भन्ने तपाईँलाई भने होइन कि हल्ला गर्ने होइन। जुन चिजमा लगानी गरिरहेको छ त्यो चिजको महत्त्व हुन्छ कि होइन भन्नुहोस् त। तपाईँले बजारमा गएर 100 रुपियाँको कपडालाई 300 भनिदियो भने 100 घटाउनुहुन्छ, 200मा लिनुहुन्छ। तर 200का कपडालाई पसलेले 100 भन्यो भने यो बिग्रिया होला अनि दिन लाग्यो भन्नुहुन्छ, किन्दै किन्दैन। त्यसो भएर आत्मीय भक्तहरू महात्मा बाटो हुनुहुन्थ्यो। महात्माले के विचार गर्नुभयो? राजाले सोधे भन्दैमा फर्किया बाटैमा भनिदियो भने तिनलाई महत्त्व हुँदैन, यिनलाई के लगानी गरेर दिनुपर्छ भनेर महात्माले के भन्नुभयो? राजन भन्न त भन्छु, तर त्यस्तो महत्त्वपूर्ण कुरा सोध्ने हो भने मलाई एक महिनासम्म मिठो मिठो खाना पाल्नुपर्छ। अनि पो नारायण त्यसै भन्छु भनेपछि त गुरुदेव यस्ता कुरा पाइन्छ भने त म 3 महिना भए पनि स्याहार गर्छु भन्नु पऱ्यो परेन। राजाले हात मारे जाउँ हेर्नुहोस्, तर दरबारमा लिएर जानु महाराज, गन्जगोलोमा बस्दिनँ, मलाई एकान्तमा कुटी चाहिन्छ। फेरि कुटी बनाइदिनु भयो दरबारबाट पनि केही टाढा पाले भक्तपुरतिर होला, कुटी बनाइदिनु भयो। अनि महात्मालाई चाहिने फलमूल कन्दमूल चाहिने जति हुन्छ नि सन्तले खाने सारा व्यवस्था मिलाइदिनु भयो। तब राजा आफ्ना दरबारमा फर्किए। महात्मालाई भन्नुभएको छ, महाराज एक महिनापछि उत्तर आउँछ है, अब म यहाँ बसेँ। महात्मा त्यहाँ बस्नुभयो, राजा फर्केर आए, महात्मालाई दिएको सेवा भोग गर्दै जानुभयो। महिना दिन पुग्यो, राजा सोध्न जानुभयो, महाराज अब त भन्ने होइन महाराज, तपाईँलाई मात्रै कि सबैलाई सुनाउने? प्रभु महत्त्वपूर्ण कुरा सबैले सुन्दै रहनु। त्यसो भए महाराज अब एक महिना पर्खिनुहोस् ल, तपाईँलाई मात्रै भए अहिले भन्थे, सबैलाई भयो अब एक महिनापछि भनेपछि फेरि भन्नु पर्यो। दोस्रो महिना पुग्ने बेलामा महात्माले चतुराई के गर्नुपर्छ भने एक महिना त महात्मा त्यही बस्नुभयो, अर्को महिना लागेपछि त्यो महात्मा बिहानभरि जप तप गर्नुहुन्थ्यो। अनि बिहानको फलाहार गरेपछि महात्मा नजिकैको खेतीमा काम गर्न लागेको किसान भेट्न जानु थाल्नुभयो। त्यो किसान काम गर्न आउँथ्यो नि खेतमा, उहीसँग बस उठ गर्दा गर्दै महात्माले ती किसानलाई मित बनाउनु भएछ। महात्माको सङ्गतले ती किसान पनि ज्ञानी भए। महात्माले जसो भने त्यसै माने। अनि महात्माले भन्नुभयो, हे किसान, हे मित्र, तपाईँ र म त अब साथी साथी भयौँ, मैले जसो भने पनि तपाईँले मान्नुहुन्छ। अब बिन्ती लाग्छ भने तपाईँ एक महिना दारी कपालमा काटिदिनुहोस् न है भन्नुभयो। महात्माले पनि दारी कपाल पालेको छ नि त। तब किसानले पनि एक महिना दारी कपाल पाले। हेर्नुहोस् है, महिना दिन पुगेपछि अहिले राजाको सभा दरबारको अगाडिपट्टि ठुलो सभा बस्यो नि। आज महात्माले महत्त्वपूर्ण कथा भन्दै हुनुहुन्छ, सबैलाई हित हुने कुरा हुँदैछ, आउँदैछ। त्यसो भएर सबै आउनुहोस् भनेर राजाले बोलाएपछि देश विदेशका सारा प्रजाहरू आए, रङ्गशालामा जम्मा भए। महात्मा र किसान दुईजना भने कुटीबाट निस्किए। महात्माले किसानलाई के भन्नुभयो? मित्र, आज राजालाई महत्त्वपूर्ण कुरा सुनाउनु छ, एकछिनका लागि तपाईँ चाहिँ महात्मा बनिदिनुहोस् है भने है। जसरी गाईको दुधभित्र घिउ लुकिया छ, त्यसै गरी ईश्वर पनि यो ब्रह्माण्डमा व्याप्त छ। गाईको दुध जमाएर तताएर घिउ निस्किन्छ भने तपाईँ हामीले पनि ईश्वर पाउनु छ भने के गर्नु पर्यो? पहिला साधनाबाट जमाउनु पर्यो, तपस्याबाट मथन गर्नु पर्यो, अनि भक्तिबाट ईश्वरलाई भेटिन्छ। नारायण, त्यसो मानिन्छ ईश्वर छन् कहाँ छन्? कहाँ छन्?
भन्नु न, कहाँ छन्? आनन्द केन्द्र भगवानको ईश्वर छन्, जताततै छन्। जसरी दही जमाएर मथेर अनि घिउ निस्किन्छ, त्यसै गरी ईश्वरलाई भेट्न पनि साधना, सत्सङ्ग र जप तपबाट मात्रै ईश्वर पाइन्छ, नत्र छन् भनेर कुद्दा कुद्दै मरिन्छ। है, हामीले के गरे हो? साधना गरे हो, 18 पुराण गिल्लाको साधना गरे हो, तपस्या गरे हो। यही साधना र तपस्या निरन्तर गर्यो भने पक्कै पनि ईश्वर भेटिन्छ। अनि ईश्वर खान्छन् के खान्छन्? हेर न, एउटा प्रश्नको उत्तर आएको छैन, अर्को सोध्न बित्या छ। फेरि खानेकुरो आश गरे क्या महात्माले। महात्माले यति भनेपछि लौ लौ महात्मालाई खानेकुरो ल्याइदियो भने बिचरा त्यतिखेरको जमाना अनार जुनार स्याउ केरा थियो होला नि, हत्तपत्त लिएर आए, थालीमा ल्याएर महात्मालाई टक्र्याए। अनि महात्माले झिक्या छन् कपाल, कपी खान्छन् केही बोल्दैन। अरू चाहिँ भने केही भन्छन् कि, चासो दिएर सुनेका छन् क्या, अब केही भन्छन् कि। अब जसलाई सुन्नका लागि त 2 महिना पर्नु पर्यो, जसलाई सुन्नका लागि एउटा जोगीलाई 2 महिना पाल्नु पर्यो, जसलाई सुन्नका लागि आज यतिको दिव्य सभा बोलाउनु पर्यो। अब महात्माले त केही भन्लान् भन्यो, महात्मा त त्यही फल खाएका छन् बसेर बोल्दैन। अनि महात्मा अब त भन्नुहोस् महाराज, तपाईँले सोधे होइन, प्रश्न त उत्तर आइसक्यो। होइन प्रभु, ईश्वर खान्छन् के खान्छन् भने हो, यही उत्तर दिया हो। महाराज भक्तले जो दिन्छन् भगवान् त्यही खान्छन्, मलाई तपाईँले आज अनार जुनार दिनुभयो, म त्यही खाँदैछु। नारायण, दिनेवाला पनि ईश्वर, खानेवाला पनि ईश्वर है। तपाईँका भित्र भएकाले दिए, मेरा भित्र भएकाले माए, खाइदिए। ईश्वर के खान्छन्? भक्तले दिन्छन् त्यही। दोस्रो प्रश्नको उत्तर आयो नि आएन। अब ईश्वर गर्छन् के गर्छन् भन्नुभयो, महाराज तपाईँ गुरु कि म गुरु भन्नुभयो। अब चाहिँ प्रश्न चाहिँ गर्ने अनि आफू चाहिँ माथि सिंहासनमा बस्ने, मलाई चाहिँ तल राख्ने होइन। महात्मा त भुइँमा हुनुहुन्छ नि अहिले। महाराज तपाईँ गुरु कि म गुरु? गुरु त तपाईँ हो। अनि म गुरु भए तपाईँले ती तल मलाई तल राखेर आफू माथि बस्नु मिल्छ? कस्ता अचम्मका राजा हो। गुरु भन्छन् मान्छन्, बस्ने बेला आफू माथि बस्छन्, राजा तल सन्तलाई भुइँमा राखेका छन्। महाराज स्वभाव पटक्कै नभएका यस्ता राजाले चलाएको देशमा के प्रभु गल्ती गरेछु मैले जानिनँ भन्नु पऱ्यो नि। सारा प्रजाको अगाडि महात्माले तब राति पारेपछि प्रभु मैले जानिनँ, हजुर गुरु हो, म श्रोता हो, त्यसो भए महाराज के गर्ने त भन्दा प्रभु तपाईँ माथि बस्नु म तल बस्छु भने राजा गएर तल भुइँमा बसे, महात्मा गएर भगवत्का राजाको सिंहासनमा बसे। अनि महात्मालाई भन्नुभयो महाराज थाहा पाउनुभयो त ईश्वर गर्छन् के गर्छन्? यही गर्छन्। तपाईँ राजालाई भुइँमा बसाए, म सन्तलाई सिंहासनमा बसाए। ईश्वरले के गर्छन् भन्दा राजा काजीलाई पाजी बनाउँछन्, पाजीलाई काजी बनाउँछन्। नारायण, त्यसो भएर ईश्वरले सबै कुरो गर्छन् महाराज। ईश्वरले नगर्ने दुनियाँमा केही छैन। यति मात्रै हो, ईश्वरको भर पर्न जानुपर्छ, ईश्वरको चिन्ता गर्न जानुपर्छ। हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहिले पनि ईश्वरको भरमा पर्नुपर्छ। राम्रो भए पनि उनैको कृपा, नराम्रो भए पनि उनैको कृपा। राम्रो जति मेरो भाग्यले नराम्रो भगवान्ले कहिल्यै भन्न पाइँदैन। दुःख पाए पनि सुख पाए पनि मेरो प्रारब्ध सम्झेर कर्मगति अनुसारको सुख दुःख भोग गर्नु, यात्रा गर्नु, जीवन निर्वाह गर्नु पनि जीवन निर्वाहको यात्रामा हर क्षणमा भगवान ईश्वरको चिन्ता गर्नु, हिँड्दा डुल्दा पनि भगवानको भजन गर्नु, महाराज जप गर्नु, तप गर्नु, न्यास गर्नु, ध्यान गर्नु। अनि कण कणमा ईश्वरको दर्शन पाइन्छ। पशुपतिमा मात्र होइन, नेपालभरि जहाँ गए पनि एउटा बरको ढुङ्गो निकाले पनि भाव भए ज्योतिर्लिङ्ग होइन। यदि भाव छैन भने पशुपतिनाथमा पनि एउटा शिला ठिङ्ग होइन उभिया छ नारायण। भाव छ भने जता ततै ज्योतिर्लिङ्ग छ। कण कणमा ईश्वर भएपछि महाराज बालुवा भित्र पनि भगवान रहेका छन्। जले विष्णु, फले विष्णु, विष्णु पर्वत मस्तके, जलमा विष्णु, थलमा विष्णु, आगोमा विष्णु, पानीमा विष्णु, अनि जताततै भएका शिव विष्णु तत्त्वलाई महाराज यति मात्र हो। प्रेमले, भावले, श्रद्धाले, भक्तिले मात्र चिनिन्छ। जसले भगवान चिन्यो उसको जन्म मृत्यु अब छैन। महाराज तपाईँलाई मैले यहाँसम्मको कथा बताएँ, अब के सुनाउँछ? यसरी अगस्त्य मुनिलाई स्कन्द कुमारले बताएपछि अगस्त्य मुनि पनि धन्य बन्नुभयो, भगवान हजुरको कृपा भयो, कथा कथा आनन्द। मैले हजुर जस्ता गुरुका मुखारविन्दबाट भगवान परमात्मा प्राप्ति गर्ने वेदान्त सम्पन्न भएको ब्रह्मज्ञानले भरपूर भएको हिमवत खण्ड नेपाल महात्म्य सुन्न पाएँ। तर तपाईँहरूले चाहिँ भने 18 पुराण सुन्न पाउनुभयो। आदरणीय श्रोता, आदरणीय भक्तजनहरू, अगस्त्य मुनिले तब कुमारका सानिध्यमा भोलि बिहानसम्मको लागि बिदा लिनुभयो। यता नियम मुनि गएर तब योगिनी वज्रयोगिनीमा बस्नुभयो, विरूपाक्ष यता बस्नुभयो। अब हामी भने यता तब यहाँसम्म तपाईँलाई पनि मैले 2081 सालको भाद्र महिनाको 24 गतेबाट पहिले ब्रह्म पुराणको आरम्भ गरेर ती सारा पुराणको वाचन गर्दै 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 अहिले यहाँ 18 पुराणको अन्तिम स्कन्द पुराणको हिमवत खण्ड नेपाल महात्म्य पनि सुनाई। आदरणीय भक्तजनहरू, यहाँसम्म तपाईँले कति सुन्नुभयो, कति जान्नुभयो, कति श्रद्धा मिल्यो, कति भक्ति मिल्यो, कति प्रेम भयो, कति जान्नुभयो, यो तपाईँको आफ्नो भावनाका कुरा हो। तर मैले जाने जति, पढे जति, जति मेरो क्षमता, मैले क्षमताभन्दा बढी तपाईँलाई केही दिन सक्दिनँ। मैले जति जानेको थिएँ, जति पढेको थिएँ, मलाई जति प्रारब्धमा मिलेको थियो, त्यो सम्पूर्ण कथाहरू तपाईँलाई बताउँदै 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 अहिले 25औँ पुराणको पनि अब सकेको अघिल्लो दिन मात्रै अन्तिम कथा वाचन आइदिएछ। यस कारणले आदरणीय श्रोतृवृन्दहरू, तपाईँको सानिध्यमा मैले प्रस्तुत गरेका यी कथाहरूबाट तपाईँको जीवन सार्थक बनोस्, तपाईँलाई सुख शान्ति मिलोस्, भगवत कृपा मिलोस्, तपाईँको लक्ष्य जो सङ्कल्प छ यो पुरा भए बापत भगवानको कृपा मिलिरहोस्। आदरणीय भक्तजनहरू, ममा त धेरै चमत्कार त केही छैन। म तपाईँ जस्तै एउटा साधारण व्यक्ति हो अवस्था। ममा पनि पञ्चतत्व छ, ममा पनि सारा कर्मेन्द्रिय कर्म यात्राहरू छन्, ममा पनि दुःख सुख आनन्द आलस्य ममा पनि छ। तर मैले तपाईँका बिचमा प्रस्तुत गर्ने बेला सकेसम्म शरीरमा भएको कुनै प्रकारका कष्टलाई प्रस्तुत नगरिकन शरीरलाई बिर्सिएर तपाईँलाई हर क्षेत्रमा सकेसम्म 18 पुराण सम्पन्न हुन्जेलसम्म शरीरमा कुनै विघ्न बाधा नआओस् भनेर भएका समग्र कष्टलाई आफूभित्रै थापी राखेर तपाईँका बिचमा मैले 18 पुराणका समग्र कथा सुनाइ। आदरणीय भक्तजनहरू, यो जीवनको यात्रा हो। यहाँ राम्रा नराम्रा हुन्छन्, यात्रामा सुख दुःख पनि हुन्छ। अनि वाचन गर्ने बेला तपाईँले प्रेमले सुन्नुभयो भने पण्डितका कथामा मिठास पनि आउँछ। हल्ला भयो भने कहिले काहीँ झरक्क झर्किनु, गाली गर्नु त यो सन्त महात्मा र गुरुको धर्मको अवस्था, यो पण्डितको धर्म हो। मैले तपाईँहरूलाई कहिलेकाहीँ गाली गरेँ, चित्त दुखाएको भए आदरणीय भक्तजनहरू क्षमा दिनुहोला। मैले मेरो कर्तव्य पुरा गरेँ। यो शरीरलाई कुनै प्रकारको कष्ट नभइकन हर कार्य निर्विवाद, म कहीँ पण्डित भएर बसिन अवस्था, म कुनै एउटा साधारण दोबाटे बनेर तपाईँका बिचमा व्यासासनमा बस्ने बेला बाहेक ऐपछि मैले कहीँ पनि सकेसम्म म तृण अपि सुनिचेन बाटामा भएको तृणहरू जस्तै गरेर म आफ्नो कर्तव्यलाई पुरा गर्न हर प्रयास गरेँ। यसमा तपाईँको र मेरो भएको एक कथा वाचन प्रसङ्ग बाहेक ऐपछि कतै तपाईँमा कुनै चित्त दुखाइ भए क्षमा दिनुहोला। मेरो जीवनको यात्रामा पाएको महत्त्वपूर्ण क्षण अवस्था मैले 18 पुराण भन्न पाएँ, मलाई गर्व छ। लोचन भजन परिवारले 18 पुराणको सङ्कल्प गर्न पाउनुभयो, यहाँहरूको गर्व हो। सकेको दान दिएर सबैले सहयोग गर्नुभयो, यी सहयोगीहरूको गर्व हो। यी सबैमा आफ्नो आफ्नो गर्व रहोस्, घमण्ड चाहिँ कहिल्यै नआओस्। भगवान्ले तपाईँको भावनालाई सधैँ कदर गर्नुहोस्। हामीले यम यम चिन्तेते कामं तम तम प्राप्नोति निश्चितं रे हेर्नु, भगवान्ले यही भनेको छ, तिमी प्रेमले चिताऊ, तिमीले चिताएका कुरा म सबै पुरा गरिदिन्छु। आज मेरो भगवान्ले हाम्रा सबै कुरा पुरा गरेनन् त। 70 वर्ष उमेरको एकी हाम्री दिदी 80, 90, 95 वर्ष पुगेका हाम्रा भक्तहरू अनि घर गृहस्थ आश्रमलाई चटक्क बिर्सेर यो अविरल यात्रामा लगभग 19 महिनासम्म यी उकाली ओह्राली हिँड्दा के यी सबै आत्माले दुःख पाएनन् र? तर जति दुःख पाए पनि आज ती सबै दुःखको मलम लाउने दिन हो। आदरणीय भक्तजनहरू, आज यति शीतल छ, यति आनन्द छ, गर्व गर्नुहोस्, सम्झिनुहोस्, जीवन आज धन्य धन्य भनेको छ। यो न भूतो न भविष्यति। पण्डितहरूले गाउँ गाउँमा गएर पुराण भनेर यज्ञ त सक्लान्, तर प्रत्येक ठाउँमा एउटै कर्तालाई राखेर प्रत्येक ठाउँमा एक कर्तालाई कर्ता प्रतिष्ठित बनाएर यो विशाल यज्ञ पुरा गर्न साधारण होइन। आदरणीय भक्तहरू, यो दुर्लभ अनुष्ठानलाई आज लोचन परिवारको नेतृत्व लिएर हाम्रो दिदी सुनिता अनि साथमा उहाँका सहयात्री दिदी बहिनीहरू, दाजुभाइहरू सबैको साथ हाम्रा पण्डित देवनयन, उल्का लामिछाने, केदारनाथ ढकाल, समन बाबु अनि प्रसाद बनाउने अप्सरा ढकाल, विद्या कोइराला अनि गीता कार्की एक यज्ञमा नछोडिकन साथ दिने सबैजनाको सक्रिय भूमिका रह्यो। यहाँ सबैले सकेका सेवा गर्नुभयो। चाहिए सेवा कष्ट जो जति सबै सामग्री चाहिन्छ हर सामग्रीको व्यवस्था मिलाउनु भयो। यसका लागि तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। एकचोटि हाम्रा यज्ञमा यति धेरै महत्त्वपूर्ण कार्यक्रमलाई, अद्भुत अनुष्ठानलाई यति सहज तरिकाबाट सम्पन्न गर्नलाई आयोजक बन्नुभएको अनि लोचन परिवारको नेतृत्व लिनुभएकी हाम्री दिदी सुनिता महर्जनलाई सबैले ताली बजाएर धन्यवाद। यसै गरी शान्ता देवी, बिन्दु सुवेदी, राधा देवी, कल्पना देवी, मीना देवी, सबैको नाम त मलाई आउँदैन। यी सबै देवीहरूलाई नाम नछुटाइकन मैले भन्न सबैलाई सम्भव हुँदैन। त्यसो भएर यी सबै लोचन परिवारका सदस्यहरूलाई एकचोटि फेरि भरपूर ताली बजाएर आशीर्वाद। आदरणीय भक्तहरू, यसै गरी यो आशीर्वादका क्रममा हाम्रो यज्ञमा चाहिने थाल, कटोरा, गिलास, चम्चादेखि लिएर खड्कोलो, ग्याजरी, कलशहरू अनि यो मण्डप निर्माण गर्नुभयो शान्ता देवीले। यो सबै व्यवस्थापन मिलाएर सहयोग गर्नुहुने सबै सहयोगी दादाहरूलाई फेरि एकचोटि ताली बजाएर धन्यवाद। यसै गरी यो विराट यज्ञमा साउन्ड सिस्टमको व्यवस्था मिलाएर सहयोग गर्नुहुने हाम्रो सुनिता दिदी, साथमा यो सारा ध्वजका पताकाको व्यवस्था मिलाउनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद र आशीर्वाद। आशीर्वाद दिने क्रममा यो यज्ञका करोडपति भएर हाम्रा उल्का लामिछाने ऊ गणेश मात्र छैनन् जस्ता चाहिने सामान व्यवस्थापन गर्नेदेखि लिएर भान्सा भण्डारमा पुग नपुग हेर्नेदेखि लिएर क्यामेरामा फोटो खिच्नेदेखि सन्त महात्माको स्वागत हर क्षेत्रमा सहयोग गर्दै आएका हाम्रा पण्डित उल्का लामिछाने जन्म स्याङ्जा जिल्लामा भए पनि हाल चितवनमा बस्दै आएका हाम्रा बाबु उल्का लामिछानेलाई सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। यसै गरी यो यज्ञमा दान दक्षिणा केही नलिकन सङ्कल्पलाई पूर्ण गर्नका लागि साथ दिँदै आएका हाम्रा पण्डित केदारनाथ ढकाल, जसको जन्म तब सङ्खुवासभा जिल्लाको खाँदबारीमा जन्मेर यहाँसम्म आफ्ना गुरुको सेवामा खटेर लागेका हाम्रा केदारनाथ ढकाललाई पनि सबैले ताली बजाएर आशीर्वाद र धन्यवाद दिनुहोला। हाम्रा यज्ञमा द्वारपाल भएर सेवामा समर्पित भएका हाम्रा बाबु समन नेउपानेलाई पनि सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। हाम्रा यज्ञमा भोजन निर्माण गरेर सहयोग गर्नुहुने अप्सरा ढकाल अनि विद्या कोइराला, यो यज्ञका संयोजक बन्नुभएको, प्रसाद निर्माणका संयोजक बनेकी नानी तब सन्जिला गुइकेल, यसै गरी सन्जिला लगायत सम्पूर्ण उहाँका सङ्गीहरू, साथीहरू र उहाँका साथ सहयोग गरेर खटेर सेवा गर्नु हुने, प्रसाद निर्माण सहयोग गर्नुहुने पराजुली आमा आउनु भएको छ। उहाँ लगायत सबै भान्साकी आमाहरूलाई एकचोटि ताली बजाएर धन्यवाद।